Hello, welcome back to my new video. म सञ्जय छु। I hope तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। गाइज, कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ रहनुहोस्, आफ्नो केयर गर्नुहोस्। म चाहिँ अहिले हाल जापानबाट बोलिरहेको छु अथवा म चाहिँ अहिले हाल जापानमा बस्दै आइरहेको छु, जापानको फुकुओकामा बस्दै आइरहेको छु। म चाहिँ एसएसडब्लु भिजा अर्थात् वर्किङ भिजामा जापान आएको ठ्याक्कै एक वर्ष भइसकेको यहाँहरूलाई जानकारी नै छ। सो यस्तै यस्तै खालका भिडियोहरू, एसएसडब्लु भिजा भिडियोहरू र वर्किङ भिजा सम्बन्धीका भिडियोहरू र जापान सम्बन्धीका केही नयाँ अपडेटहरू आएपछि म यो सम्बन्धी चाहिँ भिडियो बनाएर लिएर आएको हुन्छु। र आज विशेष गरेर चाहिँ मैले धेरैजना साथीहरूले सोधिरहेको क्वेसन र म आफैलाई पनि लागेको यो विषयमा चाहिँ भिडियो बनाउनु पर्छ है। कतिपय कुराहरूमा चाहिँ यो भिडियो नबुझ अति यो यस्तो कुराहरूमा चाहिँ कन्फ्युज हुने साथीहरू धेरै हुनुहुन्छ। सो यो कुराहरू क्लियर होस् भन्नको लागि चाहिँ मैले यो भिडियोहरू बनाएको छु। आज विशेष गरेर भिडियो के को आधारमा छ अथवा के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँले भिडियोको टाइटल अथवा थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। सो आज भिडियोको विषय के को छ भने जापान आउनको लागि चाहिँ एज लिमिट कति हो, कति वर्षको मान्छे चाहिँ, कति वर्ष पुगेको, कति वर्षसम्मको मान्छे चाहिँ जापान आउन सकिन्छ र अर्को कुरा लागत कति हो भन्ने कुरा पनि धेरै क्वेसनहरू आइरहेको हुन्छ। सो यो कुराहरू चाहिँ मैले अरू अरू भिडियोमा पनि एक्सप्लेन गरिसकेको छु। सो धेरै एक्सप्लेन गरिरहनुपर्छ भन्ने चाहिँ मलाई जरुरी लाग्दैन। अनि अर्को कुरा भनेको चाहिँ मेडिकलहरू चाहिँ के के चेकअप हुन्छ भन्ने कुरा पनि धेरै क्वेसनहरू आएको थियो। यो कुराहरू पनि मैले अघिल्लो भिडियोमा एक्सप्लेन गरिसकेको छु र अझै केही जान्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। सो आज चाहिँ विशेष गरेर एज लिमिट र अनि अर्को एउटा महत्त्वपूर्ण क्वेसन के थियो भने नागोया, एकजना साथीले म्यासेज गर्नुभएको थियो, नागोया हो कि समथिङ कुन ठाउँमा चाहिँ मैले प्रोसेस गरिसकेको 90 दिन भइसक्यो तर पनि मेरो सिओई आएन भन्ने क्वेसन गर्नुभएको थियो। सिओई किन ढिला आउँछ त, होइन, सिओई किन ढिला आउँछ त भन्ने कुराहरू चाहिँ यो दुईवटा विषयमा चाहिँ म भिडियो बनाउँछु। एउटा मेन विषय भनेको चाहिँ जापान आउनको लागि एज लिमिट कति हुनुपर्छ, कति वर्षदेखि कति वर्ष ननागेको मान्छे चाहिँ जापान आउन पाउँछ र अर्को कुरा सिओई आउन किन ढिलो हुन्छ। दुईवटा विषयलाई मेन फोकस गरेर म भिडियो बनाउँदैछु। सो गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिचेर जोडिनु होला। म यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछु। सो त्यो भएर तपाईँ सामु पनि यस्तै खालका भिडियोहरूको नोटिफिकेसन छिटै आइपुगोस् भन्नको लागि तपाईँले सब्सक्राइब गर्दैछ। सो सब्सक्राइब गरिदिनुहोस्। ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। पहिलो कुरा, जापान आउनको लागि एज लिमिट कति त, यो विषयबारे स्पष्ट पारौँ है त। पहिलो कुरा, जापान आउनको लागि चाहिँ तपाईँ कानुनको आधारमा होइन, जापानको कानुनले के भन्छ भने तपाईँ 18 वर्ष पुरा भइसकेर 40 वर्ष ननागेको भन्ने चाहिँ आधिकारिक रूपमा चाहिँ त्यो कुरा सुनिएको छ है। जापानको आधिकारिक वेबसाइटमा त्यो भेटाइन्छ अथवा जापानको आधिकारिक कुरा चाहिँ त्यो रहेको छ है त। 18देखि 40 वर्ष ननागेको हुनुपर्छ। त्यो बिचको 18देखि 40 वर्षभित्रको मान्छेहरू जति उमेरको जतिजना हुनुहुन्छ अथवा जति उमेर हुनुहुन्छ उहाँहरू चाहिँ मजाले प्रोसेस गरेर आउन सक्नुहुने भयो है त। अर्को कुरा, जापानको एसएसडब्लु भिजामा आउनको लागि, वर्किङ भिजामा आउनको लागि प्रोसेसिङहरू के के गर्नुपर्छ भन्ने कुरा त तपाईँहरूलाई थाहा नै होला। यदि थाहा छैन भने मेरो पुरानो पुरानो भिडियोहरू गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले त थाहा पाउनुहुनेछ। र यदि जान्न मन छ तपाईँलाई त्यहाँ भिडियोहरू प्राप्त गर्न सक्नु भएन भने प्लिज कमेन्ट गर्नु होला। के विषयमा तपाईँलाई एकदम धेरै बुझ्न मन छ त्यो विषयलाई चाहिँ कमेन्ट गर्नु होला। म त्यही विषयलाई चाहिँ टार्गेट गरेर त्यही विषय सम्बन्धीको म भिडियो लिएर आउनेछु। सो त्यही हो है त। यसको कुरामा 18 वर्षदेखि 40 वर्ष नलागेको मान्छे चाहिँ मजाले आउन पाउँछ, कुनै रोकटोक छैन है त। यो कुरा क्लियर हुनु पर्यो। अनि अर्को कुरा, जापानमा सिओई किन ढिलो आउँछ त? एकजना साथीले भनेअनुसारको ओकिनावा हो कि नागोया, ओकिनावा होला जहाँसम्म लाग्छ। ओकिनावामा चाहिँ मैले अप्लाई गरेको 3 महिना भइसक्यो तर पनि मेरो सिओई आएन भन्ने क्वेसन थियो। उहाँ साथीको मात्रै नभएर सबै कुराहरू सबै ठाउँमा जुनसुकै ठाउँमा पनि रहने मान्छेहरूको लागि यो काम लाग्न सक्छ यो भिडियो। मैले बुझेअनुसार र अरू मान्छेहरूबाट बुझेअनुसार चाहिँ जापानमा सिओई आउन किन ढिलो हुन्छ भन्दाखेरि मैले एउटा भिडियोमा चाहिँ एक्सप्लेन गरिसकेको छु जस्तो लाग्छ, तर फेरि पनि म एक्सप्लेन गर्छु। पहिलो कुरा चाहिँ तपाईँको कम्पनीमा तपाईँको कतिको अर्जेन्ट छ, तपाईँको कति आवश्यक छ भन्ने कुरामा चाहिँ डिटरमाइन हुन्छ है त। तपाईँको कम्पनीले चाहिँ तपाईँलाई कति छिटो ल्याउन खोजेको छ होइन, त्यो कुरामा म्याटर गर्ने भयो होइन। त जस्तो तपाईँको कम्पनीमा तपाईँको एकदमै धेरै आवश्यक छ भने कम्पनीले पनि त्यही अनुसार तपाईँको प्रोसेसिङहरू एम्बेसीमा अथवा के अरे इमिग्रेसनमा तपाईँको डकुमेन्टहरू त्यही अनुसार अप्लाई गरिदिएको हुन्छ होइन, छिटो छिटो ल्याउनको लागि होइन। तपाईँलाई अलिक ढिलो ल्याए पनि हुन्छ, अलि त्यति धेरै अर्जेन्ट छैन, तपाईँ कहाँ आउने ठाउँमा अथवा तपाईँको भ्याकेसनमा तपाईँको ठाउँमा अर्कै मान्छेले काम गरिरहेको छ भने तपाईँलाई अलिकति लेट हुन चाहिँ सक्छ है त। कारण के भने एउटै भ्याकेसनमा दुईवटा स्टाफलाई ल्याएर राख्न सक्दैन नि त। सो तपाईँ आउने फिक्स भइसकेपछि, तपाईँ आइसकेपछि मात्र अर्को स्टाफले काम छोडेर बल्ल तपाईँ त्यो पोस्टमा अथवा त्यो काम त्यो खाली भएको ठाउँमा चाहिँ तपाईँलाई राख्ने हो कि। सो त्यही भएर तपाईँको अहिले कम्पनीमा जति धेरै आवश्यक छ, त्यति छिटै चाहिँ तपाईँको सिओई आउँछ। यो कुरामा चाहिँ क्लियर हुनु। अर्को कुरा के हुन्छ भने तपाईँ आउने ठाउँको इमिग्रेसनमा भर पर्ने कुरा हुन्छ। जस्तो तपाईँ ओकिनावामा आउँदै हुनुहुन्छ भने ओकिनावा सहरको ओकिनावा सिटीको इमिग्रेसन चाहिँ कतिको बिजी छ भन्ने कुरा हुन्छ। अब इमिग्रेसनमा डकुमेन्टहरू धेरै आउँछ, भिसा अप्लाईहरू, सिओईको लागि अप्लाई गर्ने मान्छेहरू धेरै हुन्छ। कतिपय जापानभित्रबाट अप्लाई गरिरहेको हुन्छ, कतिपय विदेशीहरूले अप्लाई गरिरहेको हुन्छ। सो त्यो भएर चाहिँ इमिग्रेसन एकदमै धेरै बिजी भएर पनि तपाईँको केही चाहिँ लेट भएको हुनसक्छ है त, केही लेट भएको हुनसक्छ। त्यो इमिग्रेसन अनुसार हुन्छ। इमिग्रेसन बिजी भयो भने तपाईँको अलिक ढिलो हुने हो, इमिग्रेसन त्यति बिजी छैन भने तपाईँको सिओई चाहिँ छिटो झर्ने हो है त, छिटो आउने हो। यो कुरामा चाहिँ क्लियर रहनु होला। अनि अर्को कुरा, टोकियो र अरू टोकियोभन्दा अरू सिटीमा धेरै फरक पर्छ। टोकियो भनेको किनभने भौगोलिक रूपमा एउटा सिटी हो, राजधानी हो। राजधानी भएको कारणले गर्दा त्यहाँ धेरै कारोबार हुन्छ, धेरै भिजा प्रोसेसिङहरू हुने भएको भएर त्यो ठाउँमा चाहिँ ढिलो नै हुन्छ है त, त्यो ठाउँमा चाहिँ ढिलो हुन्छ। अरू केसमा ओकिनावा, नागोया, फुकुओका यस्तो यस्तो सिटीहरूमा चाहिँ सकेसम्म त्यहाँको तुलनामा, टोकियोको तुलनामा चाहिँ अलिक छिटो नै आउँछ र छिटो नै आउने भए पनि नागोया, टोकियोमा के अरे ओकिनावा पनि इमिग्रेसनहरू बिजी भएको टाइममा चाहिँ ढिलो आउँछ। यति कुरा क्लियर गर्नु। अनि अर्को कुरा, मेरो डकुमेन्ट नपुगेर हो कि अथवा केही प्रोसेसिङमा प्रब्लम भएर हो कि होइन, मेरो नै केही कमजोरी भएर हो कि भन्ने कुरा, त्यस्तो चाहिँ टेन्सन लिनु पर्दैन है त। यो सब कम्पनीको भर र इमिग्रेसनमा भर पर्ने कुरा हो। सो ढिलो चाँडो भयो भने सिओई चाहिँ आउँछ, ढुक्क भएर बस्नु होला। सो यही थियो, यही विषयमा चाहिँ मैले आज कुरा गर्न खोजिरहेको थियो। तपाईँले सोधेको र मैले भन्न खोजेको कुरा सबै आयो कि आएन, तपाईँ प्रष्ट हुनुभयो कि भएन, बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु होला, के के बुझ्नु भएन, म फेरि भिडियो लिएर आउनेछु। सो अरू पनि केही विषयमा तपाईँलाई जान्न मन छ, बुझ्न मन छ भने प्लिज कमेन्ट गर्नु होला। यस तपाईँका जिज्ञासाहरूलाई मध्यनजर गरेर म भिडियो ल्याउने कोसिस गर्नेछु। सो अन्त्यसम्म भिडियो हेरिदिनु भयो, thanks for watching, love you so much, see you again.